नमस्ते सम्पूर्ण महानुभावज्यूहरूमा। आजको मेरो न्यू डे न्यू भ्लगमा आज तपाईँहरूलाई म मेरो केही आजको दिनमा गर्ने दिनचर्याहरूको बारेमा भ्लग दिनेमा कोसिस गर्दैछु। र आजको मेरो भ्लग तपाईँहरूलाई मेरो स्कुलमा भएको सानो एउटा कार्यक्रमको छोटो जानकारी डिटेलमा दिन सकिनँ। र त्यसपछि मेरो आफ्नो training centre Gorkha Junior Training and Academic सेन्टरमा एउटा भाइको, त्यहाँ ट्रेनिङ गर्ने प्रशिक्षार्थी भाइको आज पढ्न गएको बर्थडेको सेलिब्रेसन गर्ने सानो एउटा कार्यक्रम छ, छोटो मिठो, त्यति साह्रै ठुलो त होइन। र त्यो बाबुको अब जन्मोत्सवलाई अलिकति प्यारेन्ट्सहरूले पनि थोरै उसलाई बर्थडे राम्रोसँग गरिदिनु भन्ने खबर आएको हुनाले हामी त्यसको लागि चाहिँ म तयारी गर्दैछु। त्यसको लागि अब तपाईँहरूलाई म मेरो भ्लग सुरु गर्न चाहन्छु र बर्थडे सबैले सेलिब्रेसन गरिदिनु होला भन्दै त्यता लान्छु। Let's go.
जिल्ला स्तरीय रेडक्रसको सरुवा रोग सङ्क्रमण सम्बन्धी प्रशिक्षण कार्यक्रम अमरसिंह माविमा हुन गइरहेको छ। यो कार्यक्रम चाहिँ युवा रेडक्रस सर्कल अमरसिंह माविका विद्यार्थी भाइ बहिनीहरूबाट सञ्चालन हुँदैछ।
Thank you. केही भनिदिनु मेरो च्यानलको बारेमा?
काइमान गुरुङ युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोस्। सरको अझै।
ल, आज यहाँ रेडक्रसको कार्यक्रम हुँदो रहेछ होइन, भोलिन्टियर भाइ बहिनीहरू चाहिँ खट्टेछन् होइन। र आज कार्यक्रमलाई यसो तयारी हुन्छ लाइब्रेरीमा होइन। ल, यो नानीहरूलाई आज रेडक्रसको यिनीहरूको एउटा के जिल्ला स्तरीय कार्यक्रम हो, कार्यक्रम छ, उनीहरू स्वागतको लागि बसेको छ होइन, अमरसिंह सर। ल, तपाईँहरूलाई स्वागत छ, thank you. ल, सबै साइड लगाउनु भएको छ म्याडम। त्यसो भाइ, गुड इभिनिङ सबैजनालाई। र गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरले इन्टेक 2025-26 लागि ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुन चाहने भाइहरूलाई धमाधम भर्ना लिइरहेको छ। तपाईँ आउनु होला, आफ्नै होम ग्राउन्ड निम्ति यत्रो छ, रमाइलो छ यहाँ ग्राउन्ड होइन, आउनु होला र आफ्नो चाहिँ क्यारियर बनाउनु होला है, उज्जवल भविष्यको लागि Gorkha Junior Training and Academy Centre सम्झनु होला। कन्ट्याक्ट नम्बर 9846042246। ल, thank you. होइन, दामी छ नि होइन। ओइ, कान्छो, हेर, हेर, हेर। ल, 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 ले भाइ, ले, ले, हातले, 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 हातले। दामी छ। खै त जुम्रा, खै, खै जुम्रा, खै, खै जुम्रा, खै जुम्रा, खै दाँत। आज हाम्रो एउटा भाइको भान्जाको आज बर्थडे, दिवस गुरुङको। त्यसको लागि हामी अब तयारी गर्दैछौँ। एकछिनपछि हामी सेलिब्रेट गर्छौँ। उसको मनोकाङ्क्षा पुगोस् होइन, बाबाले आमाले उहाँबाट चाहिँ उसको सेलिब्रेट गरिदिनु भनेर हामीलाई खबर आएको हुनाले यहाँ हामी गर्छौँ होइन। धेरै भव्य होइन, ठिक्क ठाकको उसको इच्छा, चाहेको इच्छाको पुगोस्, भर्ती हुने चाहना पुगोस् भन्ने सबैबाट कामना गर्छौँ। एकछिनपछि तपाईँहरूलाई अपडेट दिन्छु ल। र बर्थडे बोयको चाहिँ आज केक पनि आइसकेको छ होइन। एकछिनपछि हामी यसलाई चाहिँ अफिसियल रूपमा चाहिँ ओपनिङ गर्छौँ। सबैजना तर्फबाट दिवस बाबुलाई धेरै धेरै शुभकामना बर्थडे जन्मदिनको। र ह्याप्पी बर्थडे। आज हाम्रो दिवस गुरुङ भाइको बर्थडे हो। मेरो तर्फबाट नि दिवस भाइलाई धेरै धेरै शुभकामना जन्मदिनको। आँटेको ताकेको पुगोस् होइन, सुस्वास्थ्य होस्, अब चाहेको नमस्ते, अनि उसको चाहना पुगोस् र भर्ती पनि लागोस् भन्ने मेरो तर्फबाट शुभकामना। मेरो च्यानलको तर्फबाट पनि, मेरो सब्सक्राइब मित्रको तर्फबाट, आफन्त इष्ट सबैको तर्फबाट दिवस भाइलाई धेरै धेरै ह्याप्पी बर्थडे। एकछिनपछि तपाईँहरूलाई सबै दिनेछु ल रिभ्यू। ल, अब हामी एकछिनपछि बर्थडे चाहिँ सेलिब्रेट गर्न जाँदैछौँ। दिवस गुरुङ भाइको रेडी छ होइन, उसको इच्छा पुगोस् होइन, ह्याप्पी होस्।
हजुर।
को जन्म र एकदम जन्मदिनको शुभकामना। त्यसको साथसाथै अब आउने दिनहरू पनि राम्रो होस् र ट्रेनिङमा एकदम फोकस है।
खुसीले चाहिँ अब चाहिँ 1000 रुपियाँ 2000 भने किन्दै किन्दैन, किन्छ नि परिवारले, किनेर लगेर तिमीलाई।
मैले के कुरा खाँदा ठिक हुन्छ, के कुरा खाँदा मलाई आफ्नो छ होइन, तर यसपछि आफ्नै बिहान उठ्न साथ यहाँ ग्राउन्ड छ नि होइन, त्यसै कोही कहाँ जानुपर्छ, के जानुपर्छ, हामी उठ्न साथ ग्राउन्ड छ, यसको युज गरौँ के है। यसलाई युज गर्न जान्ने भने एकदम फाइदा छ। सधैँभरि अब एक हेभिङ हान्न सक्ने भयो भने त कामै छैन। त्यो चाहिँ चेन्जेस मैले, मामाले, तामाङ सरले लतार्न हुँदैन है, एउटा कुरा चाहिँ। दिनरात मैले, मामाले मात्रै म राम्रै गरेर फर्स्ट एटेम्पमा पड्केर जाने भएर जाने है। अर्को वर्ष आउँदा फेरि भेट्दा, यहीँ भेट्दा मामा होला, हामी होला है, नबिर्सिनु।
अर्जुनले जति चाहिँ आफ्नो चाहिँ अब चाहिँ अनुभवहरू सेयर गरेर भन्नुभयो होइन, त्यो चाहिँ त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ भान्जालाई। र सर्वप्रथम त मेरो चाहिँ श्रद्धेय गुरु, गोर्खाज युनाइटेडको चाहिँ पेट्रोन भनौँ होइन, अहिलेको चाहिँ हाल चाहिँ उहाँ टाइमन गुरुङजी हुनुहुन्छ। उहाँले चाहिँ विगतका 25 वर्षदेखि यही फिल्डमा आएर चाहिँ यही चाहिँ भर्तीको लागि अब चाहिँ
अब हाम्रो गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरको जिम्मेवार व्यक्ति, यसका संस्थापक, सञ्चालक, होस्टेल इन्चार्ज अनि एक्स इन्डियन मामा र तिमीहरूको रात दिनै पछि पछि लाग्ने, हरेक कुरामा चासो राख्नुहुने म विजेन्द्र कुमार गुरुङलाई आजको बर्थडे भएको शुभ जन्मोत्सवको उपलक्ष्यमा आफ्नो मन्तव्य राखेर उसलाई आशीर्वाद दिनलाई म अनुरोध गर्छु। र हामी सम्पूर्ण यो गोर्खा युनाइटेड फ्यामिली तर्फबाट भाइलाई बाबुलाई गिफ्ट दिन नसके तापनि हाम्रो तर्फबाट एकमुष्ट आशीर्वादलाई तिमीले गिफ्टको रूपमा लिनु होला भन्दै म विजेन्द्र कुमार गुरुङलाई केही शब्द राखिदिन अनुरोध गर्दछु।
तिमीहरूको लागि हो दिनरात कराउने, मैले, मामाले, सरले दिनरात तिमीहरूको लागि भन्यो है। अलिकति के कुरामा कमजोरी छु त्यस
राम्रो माहौल, यति राम्रो माहौल, सबलाई हेर्दाखेरि सब चाहिँ पहिरिएर आएको छ नि आफ्नो छोरालाई जसरी। अनि अहिले आफ्नो लाइफ बिगार्ने भएन नि, त्यो चाहिँ ऊ भएर त्यो के अरे भर्ती लागेन भनेर त उसको जिन्दगी त खतम त भएन नि त। आफ्नो लागि भन्ने कुराहरू पनि हुन्छ र कसैको चाहिँ फिजिकली चाहिँ आफ्नो चाहिँ हिसाबले पनि अब बढ्दैन, होइन? त्यो कुरा मेहनत, त्यो चाहिँ केटाहरू साथीहरू थिए, त्यो अलिकति चाहिँ अब त्यस्तै खालको माहौल पनि बन्यो यहाँ, होइन? त्यही कारणले गर्दाखेरि अहिलेको चाहिँ हुनुहुन्छ हाम्रो खगराज दाहाल सर, उहाँ पनि हुनुहुन्छ। उहाँले चाहिँ किनभने यहाँ आएर चाहिँ तपाईँहरूलाई शिक्षा दीक्षा दिनुहुन्छ, शिक्षा दिएपछि गइसक्नु भयो। आज मैले के अरे
आजको यस हाम्रो विवश गुरुङको बर्थडेमा हाम्रो गोर्खा जुनियर ट्रेनिङ एन्ड एजुकेसन सेन्टरको गुरुहरूको तर्फबाट म सिनियर पिटिआई गुरु अर्जुन गुरुङलाई भाइको जन्मोत्सवको बारेमा केही कुरा राखिदिन अनुरोध गर्दछु। सुरु।
अब विवश गुरुङ गोर्खाबाट गोर्खा युनाइटेड ट्रेनिङमा ट्रेनिङ गर्न आएको। अब एकदम मेहनत त गर्नु पर्यो है, दुःख त छ, दुःख साथ बाबुआमाको दुःख पनि पुरा गर्नु पर्यो नि त, होइन? दुःख चाहिँ गर्नु पर्यो यो लाइनमा आएर। अब साथीभाइ सबै यहीँ छन्, होइन? अब कहिलेकाहीँ उतार चढाव भइहाल्छ, त्यसलाई चाहिँ एकदम राम्रो तरिकाले मेरै लागि हो भनेर गर्नु पर्यो है। बाबुआमाको सपना के छ, बाबुआमाले के
र अब चाहिँ मेहनत हेरौँ। अब चाहिँ अब यो आइसक्यो, 2.5 महिना जति होला, वैशाखमा आउँदैछ। वैशाखमा आएपछि तिमीहरूको चाहिँ अब चाहिँ त्यतिखेरै हुन्छ। र एजुकेसनमा चाहिँ आज चाहिँ कति गर्यो, के गर्यो भन्ने कुरा तिम्रो हो कि होइन? बल्ल बल्ल तिमी अब चाहिँ पृथ्वीमा जन्मेको त जन्मिनु भनेको त ठुलो कुरा हो। जोस र जाँगर भरोस् र चाहिँ पक्का लाइफमा सक्सेस भएर जाने। बुझ्यो विवश? त्यो छ, त्यही भएर आशीर्वाद छ। तिम्रो चाहिँ बाबुको जस्तो के अरे नाताले पनि भन या मामा मामा भन, जे पनि भन, तिम्रो चाहिँ एजको, तिम्रो बाबुहरूको के अरे चाहिँ उसको एजको भन्छ, बुझ्यो, बुझेन? त्यही भएर हाम्रो ल्याउन चाहन्छु। धन्यवाद छ है, धन्यवाद।
हाम्रो एउटा भाइ, एउटा भाइ बाबुलाई एउटा जानकारी, आज हाम्रो गोर्खा जुनियर ट्रेनिङको सम्पूर्ण हाम्रो पदाधिकारीहरू होइन, सबै यहाँ हामी जम्मा हुन सकेन आफ्नो कार्यव्यस्तताले। र मैले यहाँ मिस गरिरहेको छु मेरो भाइ विपिन गौचनलाई, यस संस्थाका संस्थापक सुपरभाइजर भाइ, उसलाई अलिकति खबर पुगेन, ऊ व्यस्त भएको हुनाले हामीले एउटा मिस गरिरहेको छ। एउटा खगराज सर मिस हुनुभएको छ र हाम्रो इङ्ग्लिस टिचर ऊ पनि व्यस्त भएर अब शिव परियार भाइ सर पनि अब यहाँ मिस गरिरहेका छौँ, केही दिनपछि आउनुहुन्छ। र बाबुहरूलाई अबदेखि बिस्तारै हामी एजुकेसन क्लासहरू एकदम रन गर्छौँ, नआत्तिने है। ए, अरूको जस्तो उता दौड्यो उता भन्ने होइन, अब टाइम हुन्छ टक्क। अब चाहिँ यो सिङ्गापुरे भाइहरूलाई, भान्जाहरूलाई चाहिँ एक्स्ट्रा हामीले गाइड पनि गर्छौँ। अहिले जस्तो तिम्रो कमन परिरहेको छ होइन, त्यो पनि हामीले गर्दैछौँ। सिङ्गापुरलाई मात्र छुट्टै तरिकाले हामी गर्छौँ, किन ब्रिटिस केटाहरू चाहिँ अलिक जान्ने हुन्छ होइन, सिङ्गापुर भाइहरूलाई अलिकति थोरै ब्याकग्राउन्ड दिनु छ होइन, त्यस कारण त्यसको लागि हामी तयार छौँ। अब बिस्तारै हामी गर्छौँ है, र इङ्ग्लिस क्लास पनि हुन्छ। र आजको यो भाइको विवश गुरुङको बर्थडेको उपलक्ष्यमा सबैले विस गरिदिनु र उसको इच्छाको पुगोस् होइन, उसले चाहना पुगोस्, मेलमिलाप होस्, साथीभाइमा एकदम फ्रेन्डसिप होस्, गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरको नाम उच्च राखोस् र सबैको तर्फबाट शुभ आशीर्वाद छ। मेरो युट्युब फ्यामिलीको तर्फबाट पनि भाइलाई एकदम शुभ आशीर्वाद छ। गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरको तर्फबाट पनि शुभ आशीर्वाद छ। मेरो इष्टमित्र सम्पूर्ण तर्फबाट के अरे आशीर्वाद छ र यो गुरुहरूको तर्फबाट पनि आशीर्वाद छ। र जो जोले भरे अब विस गर्नुहुन्छ, म सबै यहाँ हालिदिनेछु होइन। र भाइ भन्दै आजको सम्पूर्ण कार्यक्रम, बर्थडे कार्यक्रम यहीँ अन्त्य भएको छ। र एकछिनपछि तिमीहरू खाना खाने, एकछिन केही रमाइलो गर्नु मन छ भने पङ्कज दाइको अन्डरमा रहेर तिमीहरूले स्पिकर बजाएर रमाइलो गर्न सक्छौ र टाइममा गएर सुत्ने है। हुन्छ, ल आजलाई त्यो भन्दै okay, thank you, good night, see you। ल फेरि भोलि भेटौँ ल। Happy birthday once again, Bibash Gurung, thank you.